सरकारले जलवायु परिवर्तनका कारण नेपालले भोग्नु परेको चुनौतीबारे विश्व समुदायको ध्यानाकर्षण गर्न आगामी जेठ 2 देखि 4 सम्म सगरमाथा संवाद आयोजना गर्दैछ। जलवायु अनुकूलन र असर न्यूनीकरणका कार्यक्रम लागू गर्ने उद्देश्यले सम्मेलनको तयारी तीव्र पारिएको छ। सन् 2045 भित्र खुद शून्य कार्बन उत्सर्जन गर्ने देश बन्ने नेपालको प्रतिबद्धता पूरा गर्न दीर्घकालीन रणनीति कार्यान्वयन गर्ने उद्देश्यले सम्मेलनको तयारी भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ।
र सगरमाथा संवादको पहिलो श्रृङ्खला हामी यो जलवायु परिवर्तनमा छलफल गर्दैछौँ। Climate change, mountains and future humanity, जलवायु परिवर्तन, हिमाल र मानव भविष्यमा हामी छलफल गर्दैछौँ। यो छलफलका क्रममा यहाँहरूले जुन जनमञ्च जनसंवादको आयोजना गर्नुभयो, आयोजकहरूलाई म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु परराष्ट्र मन्त्रालयका तर्फबाट र नेपाल सरकारका तर्फबाट।
सगरमाथा संवादमा विदेशी पाहुना सहित जलवायु परिवर्तनको क्षेत्रमा काम गरिरहेका झण्डै 50 देशका 300 उच्च पदस्थ अन्तर्राष्ट्रिय पाहुनालाई निम्ता गरिएको छ। सम्मेलनमा सरकारले चिनिया राष्ट्रपति वा प्रधानमन्त्री स्तरको सहभागिताको अपेक्षा गरेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसलाई पनि निम्ता गरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने आफू सहभागी नहुने बताइसकेका छन्।